यहाँ चाहिँ देख्न सक्नुहुन्छ लाइनको ताती। गुड मर्निङ साथी, लासो फ्यापुला, welcome back to the another new vlog। साथीहरू, म चाहिँ अझै जाँदैछु हस्पिटल होइन। अस्ति नै तपाईँहरूलाई भनेको थिएँ नि 17 गते उयो भिडियो एक्सरे गर्नु जानुपर्ने छ। सो त्यही भएर म चाहिँ अहिले जाँदैछु होइन। कस्तो रात परिरहेको हेर्नु न साथीहरू, 5 बज्नु लागिसक्यो होइन, तर अहिले कति धेरै रात लामो भएछ नि, 5 बज्नु लागिसक्यो, त्यही पनि कस्तो राति भएर यहाँ हेर्नु नि बाटोहरू सबै सुनसान। अनि यहाँ चाहिँ मम्मी मलाई उहाँ आधी बाटो सामान पुऱ्याउनु जाँदै हुन्छ। कस्तो यहाँ हेर्नु नि, यहाँ अँध्यारो न अँध्यारो छ नि त बाटोभरि, बत्ती पनि छैन। सो त्यही भएर मम्मी चाहिँ मलाई उहाँ बाटोसम्म पुऱ्याउनु जाँदै हुन्छ होइन। आज चाहिँ म र फुपू जानु लागेको है हस्पिटल चाहिँ होइन। यहाँ कस्तो अन्धकार बाटो भइसकेको, यहाँ 5 बजिसक्यो, त्यही पनि उज्यालो हुँदैन त, कति साह्रो अँध्यारो अहिलेको जमानामा त। यहाँ हेर्नु नि यस्तो छ है सुनसान। साथीहरू, हेर्नु नि आकाश कस्तो देखेको है, आज बिहान बिहानै पानी पर्ला जस्तो भइरहेको। यहाँ हेर्नु नि आकाश पनि कस्तो धुम्म धुम्म जस्तो टाइपको। यहाँ हेर्नु नि भर्खर घाम झुल्किनु लागेको है क्या, अब चाहिँ त्यहाँनिर हेर्नु रातो रातो हुँदैछ है। साथी, मम्मी चाहिँ घर गइसक्नु भइसक्यो नि, यहाँ आधी बाटोसम्म पुऱ्याएर यहाँ त उज्यालै रहेछ, त्यही भएर मम्मी चाहिँ जानुभयो। म चाहिँ जाँदैछु फुपूहरूको घर, फुपूको घर आइपुग्नु लाग्यो होइन, फुपूहरूको घर जाँदैछु। आज चाहिँ म र फुपू जानु लागेको, फुपू चाहिँ मेरो साथी हो क्या। सो त्यही भएर अनि फेरि गाडी चढ्नु पनि कहाँ माथि जानुपर्छ, हाम्रो त यो 5 बजेको गाडीमा जानु लागेको कि माथि कहाँ चोकमा जानुपर्छ, रिस चाहिँ उठ्दो गाडी पनि हामीलाई कति धेरै असुविधा हो, हिँड्दै हिँड्दै जानुपर्ने, टक्क यहीँ रोडमा आएर मोज हुन्थ्यो होइन। साथी, हामी चाहिँ हस्पिटल आएर पनि यहाँनिर लाइन बसिरहेको छौँ, थोरै लामो लाइन छैन, आमामा बाहिरसम्मको लाइन छ, कुन जुगमा पाला आउने हो थाहा छैन। अनि म चाहिँ यहाँ एकछिन बाहिर आएको कि यहाँ फुपू बसिरहनु भएको छ नि त लाइनमा। सो त्यही भएर म चाहिँ हल्का यहाँ भिडियो लिनुको लागि यहाँ हेर्नु नि बाहिरको यस्तो छ, my God. Line चाहिँ यहाँनिर थोरै लामो छैन। अहिले यहाँ चाहिँ यत्तिकै स्कुटीहरू नै स्कुटी रहेछ यहाँ। साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ लाइनको ताती, ओ my God, थोरै लामो छैन, तर डक्टर चाहिँ अहिलेसम्म आएको छैन। यहाँ उयो बिल काट्ने। म चाहिँ हस्पिटल आएर यहाँनिर लाइन बसिरहेको छु, थोरै लामो छैन लाइन पनि, कुन जुगमा पाला आउने हो। साथीहरू, हामी चाहिँ हस्पिटलबाट यहाँ घर जाँदैछौँ होइन। यहाँ हेर्नु नि, त्यही पनि घर हामी यस्तो खतरा बाटो, हामी खतरा खत्रै खेलाडी। यहाँ हेर्नु होला यस्तो घनसाम बाटो हिँडेर जाँदैछौँ है हामी चाहिँ टक्कसँगले। यहाँ हेर्नु होला कस्तो रहेछ बाटो त, हेर्नु होला है, ओ my God, यस्तो रहेछ ढुङ्गै ढुङ्गा, यता चाहिँ जानुपर्ने हुन्छ। यो सो साथी, म चाहिँ अहिले भिडियो एक्सरे गरेर पनि घर आइसकेन हस्पिटलबाट। कति 12 बजिरहेको छ, 12 बजेको कस्तो चर्को घाम लागेको, कस्तो गर्मी भयो नि। अब यहाँ माथिदेखि हिँड्दै आयो कि, सो त्यही भएर अनि म चाहिँ अहिले घर आइसकेँ। अब भिडियो एक्सरेको रिपोर्ट चाहिँ भोलि लिनु जानुपर्ने छ होइन। आज चाहिँ भिडियो एक्सरे मात्रै गऱ्यौँ नि त, अब रिपोर्ट चाहिँ भोलि लिनु जानुपर्ने छ। रिपोर्टमा के कस्तो आउँछ भनेर चाहिँ भोलि थाहा हुन्छ, भोलि नै हेर्नु होला। र भोलि पनि फेरि म यही भ्लगसँग कन्टिन्यू गर्नेछु, किनकि आज मैले धेरै भिडियो बनाएन। सो त्यही भएर भोलि पनि यहीसँग जोडेर म भ्लग हाल्नेछु। अब रिपोर्ट चाहिँ के आयो भनेर भोलि थाहा हुनेछ है त साथीहरू। सो गाइज, म चाहिँ अहिले जानु लागेको, हिजो भनेको थिएँ नि त, आज चाहिँ रिपोर्ट ल्याउने दिन हो। सो त्यही भएर जाँदैछु म आज पनि हस्पिटल धरान। यहाँ चाहिँ उयो छ है सामान रिपोर्टको लागि, उयो पुर्जीहरू छ, अनि जाँदैछु म चाहिँ अहिले फेरि पनि धरान। सो गाइज, म चाहिँ यहाँनिर हस्पिटल आएर पनि यहाँ बसिरहेको छु होइन। कस्तो ढोकै खोलेको रहेन यहाँ हस्पिटलको त, झन् लाइन बस्नुपर्ने, झन् ढोकै खोलेको रहेन। यो चाहिँ अहिले म बसिरहेको छु। आज त कस्तो बिहान बिहानै घाम लागेको साथीहरू, घाम जस्तो लाग्दैछ यहाँनिर हेर्नु त, घाम लागेको यहाँ हेर्नु नि, यति घाम लाग्दैछ टक्कसँगले। अनि म चाहिँ यहाँनिर एकछिन बाहिर आएर बसिरहेको छु। लाइन बस्ने कति छिटो लामो भइहाल्छ हौ लाइन त। साथीहरू, हामी चाहिँ अहिले उयो रिपोर्ट सिपोर्ट लिएर अहिले चाहिँ खाजा खान जाँदैछौँ, किनकि डक्टर त भरे कति 10 बजेतिर कतिखेर आउनुहुन्छ होइन। त्यही भएर मलाई भोक लागेर मर्नु लागिसक्यो म, त्यही भएर खाजा खान जाँदैछौँ है हामी चाहिँ। रिपोर्ट चाहिँ यहाँनिर छ, के छ थाहा छैन। सो साथी, हामी चाहिँ यहाँनिर डक्टर यहाँको रुम चाहिँ डक्टर भरे कति 10-11 बजीतिर कतिखेर आउनुहुन्छ पनि अल्छी लागिसक्यो मलाई बस्दा बस्दा। म चाहिँ यहाँ कुनामा आएर, यहाँ हेर्नु नि, यहाँ कोही रहेन क्या, सुनसान यस्तो छ है। यस्तो कुनामा आएर भिडियो लिइरहेको छु क्या म चाहिँ। फेरि उता त यत्तिकै मान्छे नि त, सो त्यही भएर म चाहिँ यता भित्र कुनामा आएर भिडियो लिइरहेको छु। यहाँ डक्टर पर्खिँदा पर्खिँदा वाक्कै भइसक्यो, कुन जुगमा पाला आउने हो कुनै, अब फेरि के हुने हो रिपोर्टमा, अनि अब के के गर्नु लगाउने हो डक्टरले, फेरि रिपोर्टमा के आउने।
सो गाइज, म चाहिँ अहिले भर्खर हस्पिटलदेखि यहाँ घर आइसकेँ होइन। म हैरान हैरान भइसक्यो। म त जहिले तहिले हस्पिटल जाँदा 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 मलाई इरिटेट लागिसक्यो आयो। कस्तो हात पनि दुख्छ। यहाँ अघि भर्खर ब्लड टेस्ट गरेर आयो। यहाँ कस्तो, यहाँ कति धेरै चार बट्टा खुन निकालेर मेरो खुन सत्यानाश गरेर यहाँ कस्तो दुख लाग्छ। यहाँ तल पनि हौ कस्तो। म त फेरि भोलि पनि जानुपर्ने गाइज। म त हैरान भइसकेँ नि। आज भिडियो एक्सरे देखाएर आयो, त्यो पत्थरी देखायो, ठुलो पत्थरी। अनि अझै ब्लड टेस्ट गरेर आएर भोलि पनि जानुपर्ने। दिनै धाउँदा धाउँदा म हैरान भइसकेँ हस्पिटल जाँदा जाँदा नि। अब फेरि भोलि पनि जानुपर्ने छ। गाह्रो छ हौ मलाई। अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु ल साथीहरू। फेरि भोलि पनि जानुपर्ने हस्पिटल, हैरान छ मलाई। भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। खासै लामो त भएन होला, किनकि म त यता र उता घुम्दा घुम्दै त्यो भ्लग बनाउने मेरो मोडै चलेन। सो त्यही भएर थोरै मात्र भयो होला होइन। भिडियो चाहिँ के कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.